रिच ड्याड पुअर ड्याड, यो नाम सायद कतै न कतै सुनिएकै होला। तर यो चर्चित किताबको पछाडि एउटा सानो बच्चाले आफ्नो बुबाले सोधेको एउटा एकदमै सरल तर निकै गहिरो प्रश्न लुकेको छ। एकछिन सोच्यौं त, यदि आजैदेखि काम गर्न बन्द भयो भने कति दिन, कति महिना वा कति वर्षसम्म आफ्नो जीवन धान्न सकिन्छ? एक महिना, 6 महिना वा त्योभन्दा पनि बढी? हो, मनमा नै जुन जवाफ आयो नि, त्यही हो वास्तविक सम्पत्ति। रिच ड्याड पुअर ड्याडको सबैभन्दा पहिलो र शक्तिशाली पाठ नै यही हो। सम्पत्ति भनेको ब्याङ्कमा कति पैसा छ भन्ने मात्रै होइन। अब यो कथाको केन्द्रमा छन् रोबर्ट कियोसाकीका दुईजना बुवाहरू। एकजना उहाँकै जन्मदिने बुवा र अर्का चाहिँ उहाँको साथीको बुवा। र उनीहरूको पैसालाई हेर्ने दृष्टिकोण आकाश पातालको फरक थियो। यहाँ हेरौँ त, यो भिन्नता कति स्पष्ट छ। एकातिर थिए गरिब बुबा, उच्च शिक्षित, पीएचडी गरेका र सरकारी जागिरे। उहाँको मन्त्र थियो, सधैँ सुरक्षित बाटो हिँड्नुपर्छ। अनि अर्कोतिर थिए धनी बुबा, जो एक उद्यमी थिए। उहाँको मन्त्र थियो, पैसालाई आफ्नो लागि काममा लगाउन सिक्नुपर्छ। यो दुई व्यक्तिको मात्रै होइन, दुई फरक मानसिकताको कथा हो। जस्तै गरिब बुबाको सोच कस्तो थियो भने उहाँ भन्नुहुन्थ्यो, मैले धनी हुन नसक्नुको कारण नै तिमीहरू हौ। यसको मतलब उहाँको लागि परिवारको जिम्मेवारी एक किसिमको आर्थिक बोझ थियो। तर त्यही कुरालाई धनी बुबाले कसरी हेर्नुहुन्थ्यो? उहाँ भन्नुहुन्थ्यो, म धनी हुनै पर्छ किनभने मसँग तिमीहरू छौ। देख्नुभयो, एउटै परिस्थिति तर सोचाइले कति फरक पार्यो। एकको लागि बोझ, अर्कोको लागि प्रेरणा। ल, अब यही दुई फरक मानसिकताबाट रोबर्टले एउटा यस्तो आधारभूत पाठ सिके जसले उनको पुरै आर्थिक जीवनको जग बनाइदियो। त्यो पाठ के थियो त? पैसा र सफलताको पुरै खेल नै यही एउटा प्रश्नमा टिकेको छ। सम्पत्ति अर्थात् एसेट र दायित्व अर्थात् लायबिलिटी बीचको खास फरक के हो? र हामीमध्ये धेरै जसोले यहीँनिर आएर गल्ती गर्छौं। परिभाषा एकदमै सरल छ। सम्पत्ति भनेको त्यस्तो कुनै पनि चिज हो जसले आफ्नो खल्तीमा पैसा ल्याउँछ। बस यति नै। अनि दायित्व ठ्याक्कै उल्टो, त्यस्तो चिज जसले आफ्नो खल्तीबाट पैसा बाहिर निकाल्छ। यो सानो तर शक्तिशाली भिन्नता बुझ्नु नै आर्थिक स्वतन्त्रतातिरको पहिलो कदम हो। भनेपछि धनी र अरू बीचको फरक के रहेछ त? धनीहरू सम्पत्ति जम्मा गर्छन्, तर गरिब र मध्यम वर्गले के गर्छन्? उनीहरू दायित्व किन्छन् र सबैभन्दा ठूलो गल्ती त्यसैलाई सम्पत्ति ठान्छन्। धेरै जसोको आर्थिक समस्याको जड नै यही एउटा भ्रम हो। अब यो सम्पत्ति र दायित्वको खेलले पैसाको बाटो नै दुईटा बनाइदिन्छ। आउनुहोस् एकछिन हेरौँ पैसा वास्तवमा कसरी बग्छ भनेर। यो हामीमध्ये धेरैको कथा हो। महिनाको सुरुमा जागिरबाट तलब आयो, अनि त्यो पैसा कहाँ गयो? घर भाडा, लोनको किस्ता, क्रेडिट कार्डको बिल यताउता गर्दा गर्दै महिनाको अन्त्यमा खल्ती खाली। पैसा आयो, पैसा गयो, यो एउटा कहिल्यै नटुङ्गिने चक्र जस्तै हो। तर धनीहरूको क्यास फ्लो त्यो ठ्याक्कै फरक छ। उनीहरूको आम्दानीको स्रोत जागिर होइन, सम्पत्ति हो। सेयर, घर जग्गा, बिजनेस। र त्यो पैसाले के गर्छ? बिल तिर्दैन, अरू थप सम्पत्ति किन्छ। यसले एउटा यस्तो लुप बनाउँछ जहाँ पैसाले नै झन धेरै पैसा कमाउन थाल्छ। तर एउटा ठूलो प्रश्न त यहाँ छ नि, आखिर किन धेरैजसो मानिसहरू त्यही पहिलो चक्रमा, त्यो पैसा कमाउने र खर्च गर्ने दौडमा फस्छन् त? यसको पछाडि हाम्रो भावनाको ठूलो खेल छ। ती दुई शक्तिशाली भावना हुन्, डर र लोभ। एकातिर पैसा नभए के होला भन्ने डर, अर्कोतिर पैसाले किन्न सकिने चिजहरूको लोभ। हाम्रो अधिकांश पैसा सम्बन्धी निर्णयहरू जानेर वा नजानेर यही दुई भावनाले नै गरिरहेका हुन्छन्। र यही डर र लोभले हामीलाई एउटा पासोमा पार्छ, जसलाई किताबमा ऱ्याट रेस भनिएको छ। सोच्नुहोस् त, बिहान उठ्ने, काममा जाने, पैसा कमाउने, बिल तिर्ने अनि फेरि भोलिपल्ट त्यही। यो एउटा यस्तो दौड हो जहाँ दौडिरहनुपर्छ तर कहिले कतै पुगिँदैन। त्यसो भए यो चक्रबाट बाहिर निस्किने कसरी त? धनी बुवाको सल्लाह एकदमै शक्तिशाली छ। भावनामा बगेर निर्णय गर्ने होइन, बरु आफ्नो भावनालाई बुझेर सोच्नको लागि प्रयोग गर्ने। डर र लोभलाई आफ्नो ड्राइभर बन्न नदिने। ल, अब यो सबै कुराको निचोड के हो त? सिधा छ। यदि आर्थिक रूपमा स्वतन्त्र हुने हो भने सोचाइ नै बदल्नुपर्छ।
पैसाको लागि काम गर्ने होइन, बरु पैसालाई आफ्नो लागि काममा लगाउने। यो सोचाइको फरकलाई यसरी पनि हेर्न सकिन्छ। गरिब बुबाको सल्लाह, बाबु राम्ररी पढ अनि राम्रो कम्पनीमा जागिर खा, अर्थात् कम्पनीको लागि काम गर्न। तर धनी बुबाको सल्लाह, बाबु राम्ररी पढ ताकि राम्रो कम्पनी नै किन्न सकियोस्। एउटाले कर्मचारी बनाउने सोच दियो, अर्कोले मालिक। अन्त्यमा कुरा यही हो, धेरै मानिसहरूको लागि उनीहरूको जागिर नै उनीहरूको आम्दानी हो, तर धनीहरूको लागि उनीहरूको सम्पत्ति नै उनीहरूको आम्दानी हो। अब सोच्नुपर्ने प्रश्न के हो भने, आफ्नो समय बेचेर पैसा कमाउने वा सुतिरहेको बेला पनि सम्पत्तिले पैसा कमाइदियोस् भन्ने। त्यसैले यो सबै विश्लेषणको अन्त्यमा हामी त्यही आइपुग्छौं। मुख्य कुरा जागिर खोज्ने वा सुरक्षित हुने मात्र होइन रहेछ। सबैभन्दा ठूलो र वास्तविक प्रश्न त यो हो, पैसालाई आफ्नो लागि काममा कसरी लगाउने हो। यही प्रश्नको जवाब खोज्ने यात्राले नै सबैको आर्थिक भविष्य तय गर्छ।